होइन, लाई सबैलाई मिलाउनुपर्छ। यो हाम्रो मैले एकल उसले होइन, हाम्रो नेतृत्वले सबै पार्टीलाई मिलाएर अबको एजेन्डा भनेको सहमतिमा जाने हो र आर्थिक क्रान्तिमै जाने हो।
भनेपछि विशेष महाधिवेशनबाट नेतृत्व बदलिसके पछाडि, गगन थापाको नेतृत्व आइसके पछाडि तपाईँ चुनावको टिकट लिएर मैदानमा पुग्दाखेरि कङ्ग्रेस रिभाइभ भएको तपाईँले महसुस गर्नुभयो? कति गर्नुभयो? कति रिभाइभ भयो भन्ने प्रश्न उठिरहेको छ कि तपाईँले के पाउनुभयो?
हेर्नुहोस्, अब बदलेको कङ्ग्रेसको तपाईँको मैले
बदलेको कङ्ग्रेसको देश बदल्ने काङ्ग्रेस भनिएको छ।
कङ्ग्रेस बदलेर आयो होइन। तपाईँको विशेष त हामीले चारवटा के हो त रूपान्तरित कङ्ग्रेस भनेको कुरा, विशेष त चारवटा कुरामा हामीले तपाईँको मैले एक दुईवटा कुरा अघि नै पनि भनिसकेँ, तपाईँले ठ्याक्कै सोध्नुभयो। पहिलो त हामीले इतिहासलाई गर्व गर्छौँ है, मैले लामो भनिनँ, एकदम सर्टमा तपाईँलाई इतिहासलाई गर्व गर्छौँ।
एकदम सर्टकटमा अरू पनि छ प्रश्न मेरो।
इतिहासलाई गर्व गर्नको साथसाथै तपाईँको हामीले 82 सालमा चुनाव लड्दै गर्दाको अवस्थामा हामीले 90 सालसम्म हेर्छौँ, भविष्यलाई पनि हेर्छौँ। पहिलो त यो हामीले होइन, यहीँ इतिहासलाई मात्र राखेर हामीले गर्दैनौँ, हामीले 90 साल 92 सालसम्म हामीले चाहिँ नि हेर्छौँ, 85 सालको पनि हेर्छौँ। दोस्रो, नेपाली कङ्ग्रेस पार्टीले सत्ताको लागि सिद्धान्त बेच्दैन। आजभन्दा तपाईँको 165 क्षेत्रमा 165 क्षेत्रको मतदाताले प्रजातन्त्रमा आस्था राख्ने, नेपाली कङ्ग्रेसमा आस्था राख्नेलाई त भोट हाल्ने मौका त प्राप्त भयो नि त होइन।
यसरी हो, गगन थापाभन्दा अगाडिको नेतृत्व जस्तो वामपन्थीहरूसँग मिलेर कुर्सीको लागि जे पनि अब काङ्ग्रेसले गर्दैन।
त्यो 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 काम नेपाली कङ्ग्रेसले गर्दैन,
वामपन्थीहरूसँग मिलेर कुर्सीको लागि कुर्सीलाई म्युजिकल चेयर अबको यो बदलेको कङ्ग्रेसले गर्दैन।
बनाउँदैन, त्यसमा क्लियर हुनुहोस्। तेस्रो, तपाईँको भागभन्डाको राजनीति गर्दैन नेपाली कङ्ग्रेसले,
पार्टीभित्रको भागभन्डा 40 र 60 पनि गर्दैन।
गर्दैन। र तपाईँ जहाँ पार्टी छिर्नु हुँदैन, जहाँ तपाईँको संवैधानिक नियुक्तिको कुराहरू छन्, जहाँ तपाईँको अदालतको कुराहरू छन्, यो नियुक्तिहरूमा तपाईँको नेपाली कङ्ग्रेस पार्टी छिर्दैन। र तेस्रो, चौथो, नेता कार्यकर्ता, कार्यकर्ता भन्दा पनि अझै नेताले तपाईँको हाइएस्ट लेभल अफ इन्टिग्रिटी, जो तपाईँको चाहिँ नि पदमा पुग्नुहुन्छ, जो तपाईँको संसद भएर तपाईँको जानुहुन्छ, उहाँहरूले हाइएस्ट लेभल, हामीले हाइएस्ट लेभल अफ इन्टिग्रिटी देखाएर, हाइएस्ट लेभल अफ एफिसियन्सी देखाएर हामी काम गर्छौँ। हामी अनेस्टली इन्टिग्रिटी देखाएर का साथ तपाईँको एफिसियन्ट भएर हामीले काम गर्छौँ। यो चारवटा कुरा तपाईँको रूपान्तरित कङ्ग्रेसले तपाईँको अहिले प्रष्ट बनाएको छ। मैले पनि अलिक सर्टमा तपाईँलाई भने, यो अब व्याख्या गर्न सकिन्छ सर्टमा।
किन भन्दाखेरि तपाईँहरू अग्नि परीक्षामा हुनुहुन्छ, तपाईँको पार्टी सभापति।